गाइज, हामी छेत्तडी पाटन पुगिसकेका छौँ। बडीमालिका ट्रेकको यो दोस्रो दिन। हामी बडीमालिका टुर पुग्छौँ। हेर्नुहोस् गाइज,
यति भाँडा चाहिँ लामो हाल्नु।
छेत्तडी पाटन पुगिसकेका छौँ हामी गाइज। देखि हामी राजकोट नगरपालिकाको घडेनी भन्ने ठाउँबाट हिँडेका थियौँ। अहिले हामी झन्डै झन्डै 2.5 घन्टा पछि छेत्तडी पाटन आइपुगेका छौँ। यहाँ नजिकै एउटा होमस्टे पनि बनाएको रहेछ। होमस्टे बडीमालिका टुर, बड्डादुन, छेत्तडी पाटन र सम्पूर्ण राजकोट नगरपालिकाको माथिल्लो भेगका पाटनहरू, धार्मिक स्थलहरू र विभिन्न रमणीय ठाउँहरूको अवलोकन गर्नको निम्ति आउने यो पर्यटकीय रुट हो। एकदमै छोटो। तपाईँ काठमाडौँ, सुर्खेत, पूर्वतिर, नेपालको पूर्वतिरदेखि इन्डियाको जमुना नाका हुँदै आउनुभयो भने सबैभन्दा छोटो, धेरै उकालो नपर्ने, एकदमै सजिलो, बिचबिचमा होमस्टेहरू भएको र बिचबिचमा बस्नको लागि वासस्थान खर्कहरू भएको रुट हो। यो रुटद्वारा तपाईँहरू आउनुभयो भने धेरै उकालो पनि हिँड्न नपर्ने र तेर्सो तेर्सो बाटो हिँड्दै यहाँसम्म हामी पनि आइपुगेका छौँ। अब योभन्दा माथि अब कतिको गाह्रो अप्ठ्यारो छ त्यो चाहिँ भन्ने चाहिँ हामीले अवलोकन गर्न बाँकी नै छ। त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ गाइज। अनिवार्य एकचोटि तपाईँहरू सबैजना, हामी बिहान पखको मौसम भएको हुनाले त्यति राम्रो चाहिँ उज्यालो देखिएको छैन। हामी अलि बिहानै छिटै हिँडेको भएकोले गाइज, हामी चारजनाको टिम छ। चारजनाको टिममा साथीहरू अलि फास्ट हिँड्ने हुनुहुन्छ, म अलि बिस्तारै बिस्तारै हिँड्नेमा छु। Let's go Badimalika tour and travel. हामी एउटा छेत्तडी पाटन को एउटा खर्कमा एकजना अङ्कललाई भेटाएका छौँ। हामी चारैजनाले यो रुट, योभन्दा अगाडिको रुट कताबाट कहाँबाट जाने भन्ने कुरा चाहिँ हामीलाई थाहा नभएको हुँदा उहाँलाई प्रश्न सोध्नको लागि। हिजो आएका भक्तजनहरू कहाँ बस्यो हिजो? यहीँ बस्यो होइन? लगभग कतिजनाको टिम थियो? हजुर, यो राजकोटको मेयर, ए राजकोटको मेयर सायद सहितको टिम आएको कहाँ बस्यो? ए अहिले बिहान गए? ए यहाँ बसेनन्, हिँडिहाले। ए हजुर, झलपडै पुग्छ होइन। अब हामीले जाने बाटो थाहा छैन, हामी कसै कोहीमा पनि हामी यो बाटो आएका होइनौँ, बाटो पनि बिचमा सोध्दै आयौँ होइन। ए खोलै खोला जानु पऱ्यो, छालछालै। ए भित्त छेत्तडी भने यहाँदेखि लगभग कति? ए अनि त्यो त्यो भित्ते छेत्तडीदेखि फेरि यो खोलै खोला जाने कि अन्त जाने हो?
यहाँबाट तपाईँ जाँदा भित्र खोलै खोला जान्छ।
अँ अँ
बाटो पाइएन, बाटो
भित्ते छेत्तडीदेखि मालुवा जानलाई कता जाने?
एक घन्टा टुङ्गो जान्छ, भेटार्नु हुने त।
ए, उकालो उकालो जाने हो? भित्ते छेत्तडीदेखि उकालो यस्तै उकालो जाने हो कि खोला खोला जाने?
खोलो छोडिनुपर्छ उकालो।
ए, भित्ते छेत्तडीदेखि यस्तै बाटो यस्तै।
बाटो लाग्दैन तपाईँ भेट्नुहुन्छ।
ए।
भेटाउनु नि तपाईँ भेटाउनु।
छोड्नु भएन।
ए, तपाईँको घर कहाँ हो? ए, कोलीगाउँ हो। भनेपछि यो राजकोट नगरपालिकाकै यो बस्ती, यो लेखहरू सबै यो राजकोटकै पर्ने हो यो? ए।
घुम्दाको तपाईँ यो लेखकुला हो, त्यहाँबाट उनीहरू यो
ए, अनि यो लहरेला भन्ने ठाउँ छ नि, लहरेलातिरको त्यता त्यताको बस्ने कहाँ हो? ए, यो छेत्तडी बस्छन्, बालुवा भन्ने ठाउँ, मालुवा भन्ने ठाउँ बस्ने भन्छन् त। ए, भनेपछि लहरेलातिरका बस्ने। यो खर कहाँको मान्छेको हो? यो खर कहाँको मान्छेको हो? कोलीगाउँको होइन? ए, ल ल, धन्यवाद छ है अङ्कल है।
तपाईँ के गर्नु होला, सिधै यो छाल नछोडिकन जानु।
ए हजुर।
कालिका दर्शन त आज द्वादशी भयो, अब पहिला गएर आज त्रिवेणी बा जान्छ, भोलि भोलिबार
ए।
भोलि खाना पुग्नु भयो, जोर्ने त पछि नै भयो।
भन्दा आजै त्रिवेणी पुग्नुहुन्छ।
ए।
मजाले त्रिवेणी जानुहुने।
ए।
किन होटल पो छँदै तपाईँ खाना पकाइ नखाने।
अँ।
छाल नछोडिकन जानु र लेबाटी।
अँ।
बाटै छ यो खोजेन।
ए, यो भने हामी यो पर त्यो ढुङ्गो देखिरहेको छ नि,
ठुलो ढुङ्गो छ त्यो माथि हो।
त्यो माथिबाटै सोझै सोझै जानु पऱ्यो होइन?
डोरेटो देखिन्छ नि, त्यो डोरेटो नछोड्नु।
अँ, हो हो हो।
बाटै छ त त्यसो।
ए ए, ल, हामीभन्दा पछाडि लगभग लगभग कोही पनि छैनन् होला कि?
कोही आइएन तपाईँ, हामी आज अन्य मान्छे आएन।
अँ। ए, त्यही त नि, हामीले नचिनेको हुनाले हामीले अलि हो, ल ल, धन्यवाद छ है अङ्कल, ल धन्यवाद है।
भित्र छेत्तडी गइसक्यो, त्यहाँ बाटो।
ल गाई चाहिँ छेत्तडीको पर्यटकहरू बस्नको लागि बनाइएको होमस्टे हो। ल हेरौँ है, यो होमस्टे कतिको बस्न व्यवस्थित अर्थात् अव्यवस्थित रहेछ। यहाँ बस्ने रहेछ। योदेखि दुई तिनवटा कोठा रहेछन्। यसरी फ्ल्यागहरू राखेको रहेछ। यो सायद तल्लो तल पर्यटकहरूले बस्न नपुग्यो भने, ठाउँ नपुग्यो भने बस्ने रहेछ। माथिल्लो तला छ, माथिल्लो तला सुत्नलाई व्यवस्थित फ्ल्यागहरू, काठको फ्ल्यागहरू राखेर बनाइएको छ। एकदमै व्यवस्थित छ। गाइज, हामी भित्ता छेत्तडी भन्ने ठाउँमा आइपुगेका छौँ।
सो भ्यू पनि ब्युटिफुल छ, हेर्नु होला गाइज।
छेत्तडी भन्ने ठाउँदेखि लगभग आधा घन्टा को समय यात्रापछि भित्ता छेत्तडी भन्ने ठाउँ पुगेको रहेछ। यो भित्ता छेत्तडी पनि एकदमै रमणीय टुम्का टुम्का मिलेर बनेको यो पाटन रहेछ।
सो गाइज,
शनिबार एकचोटि ट्रेकिङ आउनु होला गाइज। हाम्रो बालाजुले ससुराली घुम्ने प्लान गरेर
यस। सो गाइज, भित्ते छेत्तडीको हामी खरकहरू पनि देखिसकेका छौँ। भ्यू एकदम बवाल देखेको छ, हजुर पनि घुम्न आउनु होला।
हामी अब यो बालुवा भन्ने ठाउँसम्म आइपुगेका छौँ। यो बालुवा भन्ने ठाउँदेखि रमणीय रमणीय पाटनहरू पनि देखिरहेका छन्। यतातिर अब सान्नीघाटको मुहान देखिरहेको छ भने हामीले फुकघाटको मुहान भर्खरै यहाँनिर यो डाँडाभन्दा उतापट्टि छोडेर आएका छौँ।
योदेखि माथि डाँडामा देखिरहेको बाटो जो देखिन्छ त्यो चाहिँ केही भाग बाजुराको पूर्वी भाग, जुम्ला, कालीकोटको पलाता लगायतको ठाउँबाट आउने रुट रहेछ भने त्यो बादल देखिरहेको ठाउँ भनेको कालीकोटको सान्ने त्रिवेणी गाउँपालिका मुम्रा स्थित उकालो अलि भिरालो बाटो, त्यो बादल लागिरहेको ठाउँबाट ठ्याक्कै त्यो माथि चढ्ने बाटो रहेछ भने त्रिवेणी पाटन र बडीमालिका यो माथि अग्लोमा देखिरहेको पाटनभन्दा उतै रहेको भन्ने हामीले सुनिरहेका छौँ। हेर्दै जानुहोस् गाइज। हामी अब यो लगभग लगभग सानीगाडको मुहान नजिकै नजिकैको ठाउँमा आइपुगेका छौँ, तर यो ठाउँको नाम चाहिँ हामीलाई एकछिन के हो थाहा भएन। अलिअलि सिमसिमे पानी पनि परिरहेछ। साथीहरू भोक लागेर अलिअलि चाउचाउ बिस्कुटहरू खाँदै हुनुहुन्छ।
ल हाम्रो अहिलेका गल्लेपालाका एकदमै गाइज अब एकछिन सबै रेडी हुनु ला। गाइज म बोका देखाउँछु। यी बोका हिँड्दै नसक्ने।
गल्देवाला।
भेडा मेरो खोला गलैले मर्नु भयो पछाडि हात दानी।
यो कैलाशगाड नजिक नजिक रहेको पाटन हो, जहाँ विभिन्न प्रकारका फुलहरू फुलिरहेका छन्। हामी बडीमालिकाको नजिक नजिक पुग्न लागिरहेका छौँ। अब यस्तै यस्तै भिडियोहरू हेर्न हुन्छ भने नेपालका विभिन्न सुन्दर सुन्दर ठाउँहरू हेर्नको लागि चाहिँ मेरो यो माइला भ्लग्स युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला गाइज।
ध्वजा पनि बल्ल ध्वजा
यसै गरी हामी दोस्रो भ्लग्स राजकोट नगरपालिकाको अत्यन्तै सुन्दर ठाउँ बड्डादुन भन्ने पाटनको पनि दृश्य तपाईँहरूमा चाहिँ देखाउने कोसिस गर्नेछौँ।
आज पूजा गर्दाखेरि आरती
त्यसपछि
के खानु भएको?
मैले त धुप हाम्रो दोस्रो कालीकोटको
अगरबत्ती ध्वजा सजा त्यही हो। एउटा मूर्ति ल्याएको छु।
रमणीय ठाउँ, नेपालकै अग्लो झरना भएको ठाउँ हामी पचल झरनाको पनि टुरमा जाँदैछौँ, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ, नछुटाइकन हेर्नुहोला। यो राजकोटको छेत्तडी हुँदै जाँदा त्यो ट्रेकबाट त्रिवेणी पुग्नभन्दा केही माथि अग्लो डाँडा रहेको छ। त्यो अग्लो डाँडा, यो डाँडादेखि तल त्रिवेणी पाटन पुरै फाट्यो भने देखिन्छ भने यहाँनिर विभिन्न भेडाका बथानहरू चरिरहेका छन्। हेर्नुहोस्, यस्तो यस्तो लोकेसनहरू छ, यस्तो ठाउँहरू छ, एकदमै मनमोहक फुलहरू फुलिरहेका छन्।
त त्यसो भए जाउँ न। हामी चारैजनाको टिम हो। गाइज, हामी अब अहिले माथि यो को डाँडादेखि तल झर्दैछौँ। हामी चेत्तडीको बाटो भएर आएका थियौँ। त्यो बाटो भएर आएको हुँदा हामी यो एउटा माथि डाँडा क्रस गरेर डाँडादेखि अब तल त्रिवेणीतिर झर्दैछौँ। अलिअलि बादल पनि लागेको छ। हेर्नुहोस् गाइस, भेडा बाख्राहरू पनि यति धेरै सफा छन्, पानी परेर पानीले पुरै धोएको जस्तो छन् पुरै। गाइज, मैले यो त्रिवेणी र बडीमालिकाको एउटा सानो मैले भिडियो तयार पारेको छु। यसको चाहिँ विशेषता के रहेछ, बडीमालिका माता चाहिँ कसरी कुन ठाउँबाट कसरी यहाँ आउनुभयो भन्ने विभिन्न प्रकारका भनाइहरूमध्येका दुईवटा भनाइ मैले यहाँहरू समक्ष राख्ने प्रयास गरेको छु। हेरिदिनु होला तपाईँहरू सम्पूर्णले नछुटाइकन। हेर्नुहोस् है, भेडा बाख्रा चरिरहेका छन् पाटनमा। हामी आएको लोकेसन भनेको सबैभन्दा यो त्रिवेणी पाटनको सबैभन्दा माथिल्लो हाइटको लोकेसन हो, जुन चाहिँ पूर्वतिरको अग्लो डाँडा रहेको छ। यो डाँडादेखि त्रिवेणीको यदि तपाईँहरूले भिडियो बनाउन चाहनुहुन्छ भने, अर्थात् तपाईँहरूले फोटो लिन चाहनुहुन्छ भने सम्पूर्ण लोकेसन लगभग लगभग अधिकांश लोकेसनहरू देखिने रहेछ।
लालाज्यू ल टाटनमा लडीबुडी गर्दै हुनुहुन्छ।
छाइलो आइरह एक नम्बर। फोटो लगेको छु।
हामी यो त्रिवेणी धार्मिक स्थल जहाँ ठुलो आँखाका डिलले पनि धान्न नसकिने पुरै चारैतर्फ फैलिएर रहेको अछाम, बाजुरा र कालीकोटको 3 जिल्लाको सिमानामा पर्ने यो पाटन सँगसँगै यहाँ त्रिवेणी धाम रहेको छ, जहाँ देखि जल शुद्ध भनेर अन्त पनि लैजाने, देवी देवताको पूजामा लगाउने चलन रहेको छ। र यो धाममा हामीले नुहाइसकेपछि यहाँ नजिकै होमस्टे पनि रहेका छन्। त्यसपछि यहाँको नराम्रो विशेषता भनेको पर्यटक जो तपाईँहरू सबैजना आउनुहुन्छ उहाँहरूले जथाभावी जताततै फोहोर गरिएको देखिएको छ। यो कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु म। गाई चाहिँ त्रिवेणी पाटन हो। यो त्रिवेणी पाटनदेखि हामी त्रिवेणी हुँदै बडीमालिकातिर गइरहेका छौँ। गाइज हामी अहिले त्रिवेणी पाटनमा छौँ। यो त्रिवेणी पाटनदेखि हामी धारामा नुहाएर
के बेरपछि हामी
पूजाको लागि चाहिँ हामी बडीमालिका मन्दिरतिर जाँदैछौँ। बडीमालिका मन्दिर भक्तजनहरूको लाइन छ, हेर्नुहोस्। भक्तजनको पुरै लाइन छ माथि डाँडादेखि। बडीमालिका मन्दिर चाहिँ उपारी डाँडामा देखिएको छ। भक्तजनहरू यो तल बाइकद्वारा
हामीले ऊ त्यो डाँडामा जानुपर्ने छ गाइज।
त्रिवेणीदेखि भक्तजनहरू चाहिँ लाइन लगाएर गइरहेको छन्। गाइज हाम्रो यो अहिले फोटो सेसन चलिरहेको छ। साथीहरूले सबै फोटो लिइराख्नु भएको छ। हेर्नुहोस् यो भक्तजनहरूको लाइन हेर्नुहोस्, यो पुरै यो माथि डाँडादेखि यो लाइन हो। बडीमालिकाको मन्दिर चाहिँ उताको लास्टको डाँडा, अग्लो डाँडा देखिरहेको छ, त्यो डाँडामा छ भने यता यो पुरै भक्तजनहरूको लाइन छ। हेर्नुहोस् यो पुरै भक्तजनहरूको लाइन हो।
त्यसरी हाकिदिनु।
हेलो हेलो, भिडियो है।
यता हेरे के।
हामी यो बडीमालिका मन्दिरको दर्शनको लागि थुप्रै भिड सँगसँगै हामी दर्शनको लागि हिँड्दैछौँ गाइस। यहाँ आज चाहिँ मौसमले पनि एकदमै साथ दिएको छ। मौसमले पनि तर चारैतर्फ चाहिँ कुहिरो काटेर घामको किरणहरू पनि झल्किरहेको छ है। हाम्रो यो बडीमालिका दर्शनको लागि आएको दर्शकहरू सबैको दर्शनार्थी सबैको चाहिँ मनोकाङ्क्षा पुरा होस्, सबैजना चाहिँ दर्शन गरेर सकुशल
घर फर्कियोस्।
घर फर्कियोस्।
चिन्नुभयो होला सायद। भण्डारा चिन्छौ? भण्डारा नरेश भण्डारा भयो, इष्ट। मेरा पडोसी महिला छन्। हामीले बनाउन दिन्छ। बनाउने नि हामीले कोठामा सबै कुरो मान्छे कहाँ पाउँछ, कसले पाउने हो? हामीले बनाउनु देखेपछि अरू लहरी आइजान्छन् के, मैला पनि लागिजान्छन् बारी। एक उ लाउँला देउला। अब त्यहीँनिर होला।
हेलो भैयाजी, सो wow beautiful.
एनसेलमा होइन, नमस्तेमा टावर आइरहेको छ। एनसेलमा छैन। एनसेलमा 4G देखाएर, के अरे नमस्तेमा 4G देखा।
हेर्दाखेरि हल्लिहाल्छ मोबाइल नलाउने।
हामी बिहान झन्डै झन्डै त्रिवेणी 8 बजे नुहाइसकेपछि त्रिवेणीदेखि हिँडेका हौँ। अहिले हामी दिउँसोको 1 बज्यो ठ्याक्कै बडीमेलीको मन्दिर पुगेर यो लाइनमा लागिसकेका छौँ हामी। यता फर्काउनु क्यामेरा। यता यता हेलो।
थोरै थोरै गरौँ, धेरै भयो पर्खाइ।
ल।
यसो भिडियो बनाउनु न एउटा, यसो भिडियो बनाउनु न एउटा भनिहाल्ने। प्रेम सर यता फोटो लाइनमै छु म जस्तो लाइन फ्लो गर्ने।
हो सर, तपाईँले एउटा कुरा भनिहाल्नु, तपाईँले बहुत मेहनत गर्नुभएको तपाईँले म हजुर त उता गएर बस्नु गेटमा त्यही
बदमासी त भइरहेछ।
ल हाल्नु।
दया गर्नु। दिउँसो 1 बजे हामी लाइनमा लागेका थियौँ। झन्डै झन्डै रातिको 10 बजे मात्रै हामीले पूजा गर्न पायौँ। 10 बजे हाम्रो पाला आएको थियो, पाला आयो। हामी पूजा गरेर अब नजिकै टेन्टमा बस्नेछौँ। भोलि बिहानै फर्किने प्लान गरेका छौँ।
त्यो त म पुसा पर्नु भनेदेखि नै।
हामीले राति 10 बजे पूजा गरिसकेपछि बिहानै हामीले मन्दिरबाट तल झरेका थियौँ। झर्ने क्रममा यो बाटोदेखि लेफ्ट साइडतिर यो बाजुराको लेखहरू देखिरहेको छ। यो बाटो हामी त्रिवेणी हुँदै कालीकोटको मुम्रा हुँदै तल झर्नेछौँ। हेर्नुहोस् बाटो कस्तो छ। तपाईँहरू पनि अब राजकोटको छेतडी हुँदै जाँदा राम्रो कि मुम्रादेखि जाँदा राम्रो भन्ने कुराहरू तपाईँहरू पनि हेर्नुहुनेछ।
मेरो पनि हान्नु है, मैले भिडियो बनाएको छु। हामी यो बडीमालिका दर्शनपछि त्रिवेणी पाटन हुँदै भातेजिउली हुँदै हामी मुम्रा भन्ने ठाउँ झर्ने ओह्रालोमा झर्दैछौँ हामी। बाटो अलि अप्ठ्यारो रहेछ साथी हो अलि। डाङले चुक टिप्दै हुनुहुन्छ साथीहरू। कतिको डाङले चुक मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गर्नुहोला। बिस्तारै बिस्तारै। हो बिस्तारै। त्यहाँबाट छ र बाटो, त्यहाँबाट ओडो छ कि नै? ए ल छ त्यहाँबाट। अघि तिनीहरू आएको थियो त, माथिबाट आउनु पऱ्यो कि माथिबाट। बिस्तारै है बिस्तारै। बिस्तारै बिस्तारै खुट्टा अड्याएर बिस्तारै है बिस्तारै। डाङ्ले चुक
ल्याइयो।
ल्याइयो। यति धेरै दुःख भिरमा हुन्छ हेर्नुहोस् यो चाहिँ। ल धन्यवाद छ है तपाईँलाई, धेरै धेरै धन्यवाद छ।
कसरी हाल्ने?
अनि हल्लाइरहेछौँ।
पर्तै गएर धुतोला गदामा।
ल जाऊ जाऊ। यता फर्क्यो। सालाज्यू, हेलो सालाज्यू।
भन्ने हुन्छ नि। ठिक हो।
मेरो यो भिडियो नछुटाइकन यो अन्तिमसम्म हेरिदिनु हुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगसँगै मेरो यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, केही कमी कमजोरी, मेरो यो पहिलो भिडियो रहेकाले यहाँ धेरै हल्लिएको छ, तपाईँहरूलाई हेर्न पनि त्यति मजा लागेन होला, यसको लागि म क्षमा प्रार्थी छु।
के हो कपिल सर बस्या हो कि फाल्या हो? खुट्टा के कपाल हान्ने?
यसपछिका भिडियोहरू यो त्रुटिहरू म सच्याउँदै अझ राम्रो बनाउन कोसिस गर्नेछु। यो उत्साह तपाईँहरूले दिनुहुनेछ भन्दै यो मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। यसपछिको भ्लग म योभन्दा राम्रो बनाउने छु। बडीमालीका पछिको दोस्रो भ्लग बड्डादुन पाटन हुँदै त्यसपछि म बढी।